जाउँ। आजबाट द्रोण पर्व सुरु भयो। आज द्रोण पर्व आनन्दले कथा सुनौँ है। यो महाभारतको मैले प्रत्येक महाभारतको कतिवटा पर्व सकेँ थाहा छ हजुरहरूलाई? आदि पर्व, सभा पर्व है, उद्योग पर्व, विराट पर्व, वन पर्व, भीष्म पर्व। हजुर हेर्नुहोस् कतिवटा पर्व सकिसके, कति दिव्य दिव्य कथाहरू। अहिले द्रोण पर्व सुरु भयो। महाभारतमा भीष्म लडिकन उनले उत्तरायणमा आफ्नो शरीर त्यागे है। यो कथा मैले बताइसकेँ। अब आयो द्रोण पर्वमा। यो चाहिँ वैशम्पायनले जन्मेजयलाई यो दिव्य महाभारत कथा चाहिँ कसले कसलाई बताएको भन्नुपर्दा वैशम्पायनले जन्मेजयलाई बताएको। यो चाहिँ महाराज परीक्षितको उद्धार गर्नको लागि जन्मेजयले महाभारत लगाएको है। यो कथा सुन्नु होला। भागवत कथा सुन्दाखेरि पनि अझै पनि विश्वास नलागेर आफ्नो पिताको उद्धारको लागि महाभारत कथा लगाउनु भयो। अति पवित्र कथाहरू छन्, जोडिँदै जाउँ है। हजुर सबैले लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस्, सेयर पनि गरिदिँदै जानुहोस्। यो च्यानलको उद्देश्य छ भनिरहेको छु, बुझ्नुहोला है, कोही नछुट्नुहोला। बडा ठुलो उद्देश्य छ यो च्यानलको है। हेर्नुहोस् यो द्रोण पर्वमा अब म सर्र पढ्दै जान्छु। हजुरहरूले नबुझेको ठाउँमा हजुरहरूले कमेन्ट बक्समा मैले फलानु बुझिनँ माताजी भन्नुहोला, म त्यसको उत्तर बताउनेछु। भ्याए जति है, मैले जानेको जति, मैले बुझेको जति हजुरहरूमा आज बुझाउने प्रयास गर्छु। महापराक्रमी महात्मा भीष्म युद्धमा घायल भएर सरसैयामा परिरहेका थिए है। अब हेर्नुहोस्, सरसैयामा यसरी सुतेका थिए। हेर्नुहोस् भीष्म उत्तरायण लागुन्जेल पर्खी, दक्षिणायनमा लडेका हुन् है महाभारतमा। उत्तरायण किनभने दक्षिणायनमा चाहिँ शरीर छोड्नु राम्रो चाहिँ मानिँदैन, अब मरिन्छ के गर्नु होइन। तर भीष्म पितामहको चाहिँ इच्छा मरण थियो, म यो समयमा मर्छु भन्यो भने त्यो समयमा मर्न सक्ने त्यस्तो पो थियो। हेर्नुहोस् उहाँको त्यस्तो शक्ति थियो, त्यस्तो उहाँको तप थियो, साधना थियो। अनि त्यही भएर उत्तरायणसम्म पर्खिनुभयो, बाणकै शैयामा सुतेर उत्तरायण लागुन्जेलसम्म रहनुभयो। परिरहेका थिए। सेनापतिको स्थान खाली हुन आएको थियो। अब कसलाई सेनापति बनाउने भनी कौरवहरूले विचार गर्दै थिए, ठुलो विचार गर्दै थिए। प्रातःकाल भयो, दुवैतर्फका सैन्यहरू युद्ध मैदानमा सामेल भए। हेर्नुहोस् है, दुवै तर्फका सेनाहरू चाहिँ युद्ध मैदानमा सामेल भए। सेनापति को बन्ने हो ठेगान भएको थिएन। यसै बिचमा कर्ण टुप्लुक्क आइपुगे। हेर्नुहोस् है, कर्ण टुप्लुक्क आइपुगे। कर्ण टुप्लुक्क आइपुगेको देखेर सेनापति बनाउने विचारले दुर्योधनले कर्णलाई भने, हेर्नुहोस् है, अहिले सेनापतिको थान खाली भएको छ, तिमीलाई थाहै छ हे कर्ण है। दुर्योधनले भनेको थाहै छ, महात्मा भीष्मबाट अब केही काम होला भन्ने आशा मर्यो। अब भीष्मबाट चाहिँ आशा टुट्यो, आशा टुट्यो। अबलाई तिमीभन्दा दोस्रो सेनापति बन्न योग्य पुरुष कसैलाई देख्दिनँ। होइन, भीष्म पछाडिको दोस्रो वीर पुरुष मैले तिमीलाई नै देखेँ, अरूलाई मैले देख्दिनँ। त्यसै हुनाले तिमी महापराक्रमी वीर छौ, यसकारण तिमीलाई नै सेनापति बनाउन पाए बढिया होला, दुर्योधनले विचार गर्यो है। अब भीष्म पितामह मूर्छित भइसकेपछि अब उपाय केही नै रहेन। अब त कर्णलाई बनाउनको लागि कोसिस गर्दैछ। हेर्नुहोस् है, उचित होला, यसकारण तिमीलाई नै सेनापति बनाउन पाए बढिया होला भन्ने जस्तो चाहिँ मेरो मनमा लागेको छ। तिमी के भन्दछौ कर्ण, भन भन्यो दुर्योधनले। हेर्नुहोस् है, कर्णले जवाफ दिए, महाराज अहिले सेनापति छान्नु बहुतै असल कुरा हो, परन्तु सेनापति बन्नु पनि दाल भात खानु जस्तो सजिलो होइन। सजिलो हुन्छ दाल भात खानु जस्तो आनन्द सेनापति बन्ने काम? यो काम बहुतै सोच विचारको साथ हुनुपर्छ, हडबडाउनु हुँदैन। तपाईँको सैन्यमा जस्ता कैयन 101 वीर पुरुषहरू छन्, उनीहरू हृदयदेखि तपाईँको हित साधनामै तत्पर भएर यस रणभूमिमा जम्मा भइरहेछन्। यसकारण मेरो विचारमा त मभन्दा पराक्रमी कुनै अर्को योद्धा आजको सेनापति बनाउनु बढिया होला जस्तो लाग्छ कर्णले होइन। अब मभन्दा त अरू अरू पनि त छन् नि, अरू ठुला सेनापतिहरू पनि छन्, अरूलाई नै बनाउनुहोस् न, मलाई किन अहिले नबनाउनुहोस् लाग्छ।
अहिलेको समयको निमित्त बहुतै अनुभवी पाएको सेनापति नै विशेष लाभ होला कि भन्ने ठान्छु दुर्योधन म त। किनभने सेनापति जतिको सुयोग्य हुन्छ उत्तिकै उसको सैन्यबाट लाभ उठाउन सकिन्छ है। सेनापति बलियो भयो भने उसकै सैन्यबाट लाभ उठाउन पनि सकिन्छ। सो सैन्य सुरक्षित तथा विजयी पनि हुन सक्दछ। त्यो सेना चाहिँ विजयी तथा सुरक्षित पनि हुन सक्दछ। यसैले म निवेदन गर्छु, भीष्म जस्तै बल बुद्धि विद्या अवस्था जति र जाति र वर्ण समेत श्रेष्ठ कुनै पुरुषलाई सेनापति अहिले बनाऊ। यो दुर्योधन भन्दैछ है, हेर्नुहोस् है। अनि दुर्योधनले भन्यो, तिमीले भनेको कुरा चाहिँ नीतिसङ्गत हो कर्ण, सङ्गत हो, सो कुरालाई म पनि अस्वीकार गर्न चाहिँ सक्दिनँ। तिमीले भनेको कुरा नीतिसम्मत छ है, त्यो कुरालाई म अस्वीकार गर्न चाहिँ सक्दिनँ। अब तिमी नै भन, म कसलाई आजको सेनापति नियुक्त गरौँ? ल तिमी भन, तिमीले जे भन्छौ त्यही। हेर्नुहोस् ल, तिमी जे भन्छौ, म आज कसलाई चाहिँ म सेनापति बनाऊँ, तिमी भन, म उसैलाई बनाउँछु भन्नुभयो। भने कर्णले, ल भन, अहिले यहाँ तिमी र म दुईजना मात्रै छौँ, काम चाँडै गर्नुपर्छ। हेर, मैदानमा सैन्यहरू जम्मा भइसके, सेनापति नहुनाले उनीहरू अनाथ जस्तै भएका छन्, रहेका छन्। कर्णले भने, महाराज, अहिले तपाईँको सैन्यमा महात्मा द्रोणभन्दा लायक सेनापति बनाउन हुने पुरुष अरू देख्दिनँ, द्रोणाचार्य नै छन्। अब भीष्म पछिको द्रोणाचार्य नै छन्, अरू लायक छैनन् है भनेर दुर्योधनले भन्यो। हेर्नुहोस् है, कर्णले भन्यो, यहाँ सब तर्फबाट योग्य हुनुहुन्छ, उहाँले सेनापति भइदिएको पक्षमा सैन्यहरू पनि खुसी साथ उहाँको इसारामा काम गर्नेछन्। ल, द्रोणाचार्य चाहिँ सेनापति भयो भने उहाँको इसारामा सब सेना काम गर्नेछन्। उहाँलाई सबैले चाहन्छन् पनि र मान्छन् पनि। उहाँलाई नै सेनापति नियुक्त गर्नु बडा बढिया छ दुर्योधन भनेर कर्णले भन्दैछ है। कर्णको यो कुरा दुर्योधनलाई बहुतै उचित लाग्यो, ठिक लाग्यो। उनी कर्णको प्रशंसा गर्दै तुरुन्त उठेर द्रोण भएको ठाउँमा पुगी आफ्नो विचार प्रकट गर्न थाले। उठेर द्रोणाचार्य भएको ठाउँमा गएर दुर्योधनले आफ्नो विचार प्रकट गर्न थाले। त्यसै बेला द्रोणका साथमा अरू पनि कौरव पक्ष वीरहरू थिए है, अरू अरू पनि थिए, द्रोणाचार्यको अरू कौरव पक्षका वीरहरू थिए। गुरु द्रोणलाई सेनापति बनाउने विषयमा दुर्योधनले प्रकट गरेको विचार सुनेर सबैलाई हर्ष लाग्यो, सबैले माने है, त्यो कुरोलाई हर्ष लाग्यो। सबैले एकै स्वरमा गुरु द्रोणको जय भन्दै हर्षध्वनि गरे। द्रोणाचार्यलाई यस विषयमा केही भन्ने अवसरै रहेन। युद्धको बिगुल लाग्नु मात्रै बाँकी थियो है, युद्धको बिगुल लाग्नु मात्रै बाँकी भयो। द्रोणाचार्यले अरू केही भनेन, केवल म धृष्टद्युम्नसँग लड्ने छैन। उनले चाहिँ के भने, म धृष्टद्युम्नसँग चाहिँ म लड्दिनँ है भनेर चाहिँ द्रोणाचार्यले भने। यति मात्रै भनेर सेनापतिको पदलाई स्वीकार गरे द्रोणले है। सैन्य सञ्चालनको समय ठिक हुने मौकामा द्रोणले दुर्योधनसँग भने, महाराज, तपाईँले कुनै भावना मनमा राखेर मलाई सेनापति बनाउनु भएको हो? केही भावना राखेरै मलाई सेनापति बनाउनु भएको हो? हेर्नुहोस् है, तपाईँको वास्तविक अभिलाषा के छ, इच्छा के छ, सोच के छ, यथार्थ भन्नुहोस् न। वास्तविक हजुरको इच्छा के हो होइन, अभिलाषा के हो? द्रोणाचार्यले हेर्नुहोस् है, के छ भन्नुहोस्। दुर्योधनले द्रोणको यो प्रसन्न अवस्था देखेर भने, गुरुदेव, यदि हजुरको यस शिष्य उप यस्तो कृपा छ भने आजको युद्धमा राजा युधिष्ठिरलाई पक्री म कहाँ दाखिल भएर बस्कियोस्, म यही चाहन्छु। युधिष्ठिरलाई पक्रेर ल्याउनु पो भन्छन्। ल हेर्नुहोस् है, युधिष्ठिरलाई पक्री म कहाँ ल्याउनु दुर्योधनले भनेको। ल हेर्नुहोस् है, द्रोणले भने, राजन, तिमीले यस बेला मसँग यो वर माग्नु उचित हो, किनकि अर्जुन खडा छँदै युधिष्ठिरलाई पक्रेर ल्याउन सक्नु कठिन कुरा छ। अर्जुन छन्, अर्जुन छँदा छँदै युधिष्ठिरलाई कसरी पक्रेर ल्याउन सकिएला त? हेर्नुहोस् है, कसरी सकिएला त? अर्जुन छँदा छँदै युधिष्ठिरलाई समाएर ल्याउन सकिएला त? यो कुरो पनि बडा कठिन छ। हेर्नुहोस् है, यसरी भन्दै थाले कसले? द्रोणाचार्यले। कठिन छ, किनभने अर्जुन मैले जाने जति सकल धनुर्विद्यामा पारङ्गत गराइएका मेरा प्रिय शिष्य र मुख्य शिष्य पनि हुन्। अर्जुन मेरै चेला हुन्। ल अब मैले अर्जुनको अगाडि के गर्नु? यस कारणले यो काम पुरा गर्नका निमित्त अर्जुनलाई आज यहाँ रहन दिन हुँदैन। यो काम पुरा गर्नु छ भने अर्जुनलाई यहाँ राख्न भएन, अर्जुनलाई चाहिँ अन्तै भगाउँ, कतै जाने निर्णय गरौँ भनेर यहाँ अन्यत्र कतै पठाउनुपर्छ अर्जुनलाई। परन्तु त्यहाँ जो जति वीर पुरुषहरू थिए तिनमा अर्जुनलाई हटाउन त के उनको सामग्री उनको सामने जानेसम्म कसैको हिम्मत भएन है। अर्जुनलाई हटाउनु त परै जाओस् हजुर, कोही पनि अर्जुनको नजिक जान सकेनन्, सामेल हुन सकेनन्। हेर्नुहोस्, बडा शक्तिशाली पो थियो त अर्जुन त। अर्जुनले नजानेको कुरो केही थिएन। हेर्नुहोस्, त्यति सम्पूर्ण शास्त्र विशारद भएर आएका थिए। को जाने कसले हटाउने भन्ने विचार गर्दा गर्दै केही समय बित्यो है, को जाने भन्ने विषयमा बित्यो। अन्तमा त त्रिगर्त देशका राजा सुशर्माले यो काम म गर्ने भएँ भनेर त्रिगर्तले चाहिँ कुम ठोके। ए म गर्छु, अब म गर्छु भनेर यसरी आफ्नो कुम ठोके। हेर्नुहोस् है, म गर्छु भनेर, अर्जुनलाई हटाउन म सक्छु, यो काम म गर्छु भनेर भने, कुम ठोके। उनी तुरुन्तै ससप्तक नारायणी र गोपाल सेनालाई साथमा लिई अर्जुनलाई आफूसँगको युद्धमा अल्मल्याउन, आफूसँगको युद्धमा अल्मल्याएपछि त युधिष्ठिरलाई बाँधेर लान सकिन्छ, अल्मल्याउनका निम्ति हिँडिहाले है। को त? त्रिगर्तको देशका राजा सुशर्मा। उनको त्यो सैन्य बहुतै बलवान थियो, युद्धमा पछि हट्न उनले जानेकै थिएन। हेर्नुहोस् है, त्यो सेना बलवान थियो, युद्धमा पछि हट्न उनले जानेका थिएनन् सुशर्माले। सुशर्माको उत्साह देखेर सबै प्रसन्न हुँदै उनको प्रशंसा गर्न थाले। ल हेर्नुहोस्, सुशर्माको उनको क्षमता उनको देखेर संसप्तकहरूसँग युद्ध रहेछ अब हेर्नुहोस् है। आज र भोलि पर्सिसम्म लाग्ला जस्तो, 4 दिन लाग्ने रहेछ। द्रोण पर्व पनि धेरै रहेछ है। यथास्थानमा पुगेपछि युद्धको बाजाहरू फेरि बज्न थाले। हेर्नु, सुशर्माले फुर्ती साथ युद्धका निमित्त अर्जुनलाई ललकारे। सो सुनेर अर्जुन पनि मुसु मुसु हाँस्दै अगाडि बढे। त्यसै बेला युधिष्ठिरले भने, अर्जुन तिमी भने यतातिर लड्न जान लाग्यौ, उता कौरवहरू अनेक षड्यन्त्र रचेर आज मलाई पक्रने चेष्टामा व्यस्त भइरहेछन् है। युधिष्ठिर महाराजलाई थाहा रहेछ, अब तिमी त्यता युद्धमा व्यस्त भयो, आज चाहिँ मलाई पक्रने कुरो छ, कौरवका सेनामा मलाई पक्रेर लाने कुरो छ भन्नुभयो है। विचार गरेका छौ, चेष्टा गरिरहेका छन्, यस प्रबन्धमा तिमीले के विचार गरेका छौ? अर्जुनले भने, दाजेज्यू हजुर फिक्री नगर्नुहोस्, हजुरलाई पक्रनु त परै जाओस्, छुनसम्म पनि कसैले सक्ने छैन है। अर्जुनले भने, पक्रनु त परै जाओस्, कसैले छुनसम्म पनि हजुरलाई सक्ने छैन। यति भनेर युधिष्ठिरको रक्षाका निमित्त आफ्ना आफ्ना साला सत्यजित खटाई अर्जुन सुशर्मातर्फ अगाडि बढे। तर उनको मनमा दाजुको रक्षाका निमित्त धुकचुक नै थियो है। अर्जुनको मनमा चाहिँ युधिष्ठिरको रक्षाको लागि चाहिँ बडा धुकचुक थियो, चिन्ता पनि थियो। त्यसै चिन्ताले युद्ध गर्दा गर्दै उनको मनलाई झस्काउने गर्दथ्यो। हेर्नुहोस्, डरले के धुकचुक भएको, कुनै कुराको विश्वास भएन, कुनै कुराको होइन, अब आफूलाई विश्वास भएन भने मन कस्तो हुन्छ, झस्किँदैन हजुर? ल भन्नुहोस् त, मन झस्किन्थ्यो अरे अर्जुनको, झस्काउने गर्थ्यो। सुशर्मासित उनको घनघोर युद्ध पर्यो, अर्जुनको युद्ध पर्यो। त्यस युद्धमा उनले सुशर्मालाई यसरी फसाए कि उनीहरू युद्धको मैदानबाट लड्दै लड्दै धेरै नै टाढा पुगे। युद्ध मैदानबाट लड्दै लड्दै धेरै टाढा पुगे। सुशर्मा मार खाँदैछन्, पछि पछि हट्दैछन्। त्यसो हुँदा हुँदै युद्धको मैदान धेरै नै टाढा छुटिसकेछ। हेर्नुहोस् है, त्यसरी जाँदा जाँदा युद्धको मैदान धेरै टाढा छुटिसकेछ। तैपनि अर्जुन सुशर्मालाई लखेट्दैछ। हेर्नुहोस् त, धेरै टाढा पुग्दाखेरि पनि अझै पनि लखेट्दैछ है। हेर्नुहोस् है, तैपनि अर्जुन लखेट्दैछन्। यता दुई पहरसम्ममा अन्यान्य वीरहरूसँग युद्ध हुँदै रह्यो, दुई पहर रातसम्म। तेस्रो प्रहर सुरु भएको मात्र के थियो, युधिष्ठिर र द्रोणाचार्यको परस्परमा द्वन्द्व युद्ध हुन थाल्यो। ल हेर्नुहोस् है, युधिष्ठिर र द्रोणाचार्य बिच अब परस्परमा द्वन्द्व युद्ध भनेको छ यो चाहिँ है, द्वन्द्व युद्ध हुन थाल्यो।
परस्परमा द्वन्द्व युद्ध हुन थाल्यो। लड्दा लड्दै सुशर्मा के हुन्, द्वन्द्व घनघोर युद्ध हुन थाल्यो। युद्धमा उनले सुशर्माले फसायो कि भनेर लड्दै लड्दै टाढा पुगे। सुशर्मा मार खाँदैछन्, हेर्नुहोस् है, सुशर्मा के गर्दैछन् त मार खाँदैछन्, पछि पछि हट्दैछन्। त्यसो हुँदा हुँदै युद्धको मैदानमा धेरै टाढा छुटिसकेको छ, हेर्नुहोस् होइन। लडाइँ हुँदा हुँदै कसको युद्ध भएको छ अहिले? अहिले चाहिँ सुशर्मा र कसको युद्ध? कर्णको होइन। सुशर्मा मार खाँदैछन् यहाँ। सुशर्मा, अर्जुन र सुशर्माको बडा घमासान युद्ध हुँदैछ। यता दुई पहरसम्मको अन्यान्य वीरहरूको युद्ध हुँदै रह्यो। दुई पहर रातसम्म चाहिँ अरू वीरहरूसँग युद्ध हुँदै गयो। तेस्रो प्रहर सुरु मात्र भएको थियो, युधिष्ठिर र द्रोणाचार्यको परस्परमा युद्ध हुन थाल्यो तेस्रो प्रहरमा है, रातको दिनको। त्यसपछि पाण्डवी सेनाहरू युधिष्ठिरको रक्षामा प्रबल शक्तिमा भिडिए। द्रोणाचार्य दुर्योधनलाई दिएको वर पूर्ण गर्नका निम्ति मौका ढुँड्दै तिखा तिखा बाणहरू उनका उप प्रहार गर्न थाले। हेर्नुहोस् है, तिखा तिखा बाणहरू उनका उप चाहिँ प्रहार गर्न लाग्थे। उनका ती बाणहरू युधिष्ठिरका निमित्त रोकिनाको साथ रोकिन सक्न आइहाल्दा लाग्थे। देख्दा देख्दै द्रोण त विषालु बाणवृष्टिले हेरेको हेरै, द्रोण त विषालु बाणवृष्टिले पाण्डवी सेनाहरूको सबै नाश गराउन थाले। द्रोणाचार्यले त बिस्तारै देखा देखाइ त पाण्डवी सेनाहरू त बिस्तारै बिस्तारै नाश गराउन थाले। ल हेर्नुहोस् है, नाश गराउन थाले। दुवैतर्फको क्रोधले समुद्र नै मुढारिँदै आएको थियो। हेर्नुहोस्, पाण्डवको त्यत्तिकै, कौरवहरूको त्यत्तिकै, दुवै पक्षको सेनाको युद्धले गर्दा समुद्र नै मुढारिँदै आएको थियो। कहिले द्रोण घायल हुने, कहिले युधिष्ठिरको हृदयमा, हेर्नुहोस् है, द्रोणले बाण हान्ने बचाउने, यसरी विचित्र दृश्य उपस्थित थियो त्यो युद्धमा। कति अद्भुत कथा हेर्नुहोस् है। यो चाहिँ द्रोण पर्व, महाभारतको द्रोण पर्व। हजुर सबैले यो गार्गी चौलागाई युट्युब च्यानललाई एक सब्सक्राइब पनि गरिदिनुहोस् न है। सबैले एक सब्सक्राइब एक लाइक पनि गरिदिँदै जानुहोस् है। अब सत्यजित वध आयो यही द्रोण पर्वमा है। सत्यजित मारिया छन्। युधिष्ठिरको रक्षामा सत्यजित ज्यादै दृढताका साथ मुस्तै थिए, तापनि द्रोणाचार्यको शरवृष्टिको अगाडि उनको दाल गल्दैन थियो। हेर्नुहोस् कस्ता भाषा राखेको छ। यस्तैमा द्रोणले युधिष्ठिरलाई घोडा सारथी र रथ युद्ध सामग्रीले समेत एकदम रित्तो बनाएर छोडिदिए। सो देखेर सत्यजित युधिष्ठिरको रक्षा गर्न भनी के अगाडि बढेका थिए सत्यजित चाहिँ उनैलाई बाणै बाणले चखाएर द्रोणले बिचै बिचमा रोकिदिए। हेर्नुहोस्, सबैलाई बाण चखाए बिचैमा रोकिदिए भीष्म पितामहले, बिचैमा रोकिदिए। तैपनि उनले यथासाध्य यत्न गर्दै द्रोणसँग लड्न छाडेनन्। हेर्नुहोस् त, आफ्नो यथाशक्य बल प्रहार गरेर त्यो द्रोणसँग लड्न छोडेनन्। उनले द्रोणको रथलाई आफ्नो बाणले छोपिदिए। यस्तैमा कौरव सैन्यलाई मार्न पनि बाँकी राखेनन्। उनको वीरता स्वयं बेला तारिफ लायक देखिन्थ्यो। हेर्नुहोस् है, उनको चाहिँ त्यो उनको बाणहरू द्रोणका बाणद्वारा काटिएर छुट्टिँदा कैयन सैनिकहरू ढुनमुनिन्थे। हेर्नुहोस् है, आखिरी द्रोण जस्ता महापराक्रमी धनुर्विद्याका सर्वप्रथम आचार्य अगाडि बिचरा हेर्नुहोस् है, भुसुना जस्ता सत्यजितको के जोर चल्थ्यो र उनलाई देख्दा देख्दैमा एकाएक द्रोणले आफ्नो तीक्ष्ण बाणद्वारा हात काटेर, हेर्नुहोस्, हात काटेर सिरै समेत उनको धडबाट अलग गराएर छोडिदिए, सिरै समेत। ल हेर्नुहोस् त, यस्तो अद्भुतको कुरा छ हजुर, बडा अद्भुत छ है यो। यो चाहिँ महाभारतको द्रोण पर्व सुरु भएको छ है। आज म हजुरहरूलाई फेरि पनि जानकारी दिन्छु द्रोणाचार्यले पाँच पाण्डवसँग युद्ध गर्नुभएका प्रसङ्ग। हजुर सबैले एक लाइक सब्सक्राइब पनि सेयर पनि गरिदिँदै जानुहोस् है, सबैमा पुगोस् होला। यस प्रकार सत्यजितको हेर्नुहोस् है, द्रोणले आफ्ना तीक्ष्ण बाणद्वारा सिरै काटेर धडबाट अलग गराएर छोडिदिए। यस प्रकारसँग सत्यजितको वध भएको देखेर युधिष्ठिरलाई असह्य भयो। हेर्नुहोस् है, असह्य भयो। उनी कहिले प्रकट नगरेको शक्ति निकालेर, हेर्नुहोस् है, युधिष्ठिरले चाहिँ कहिल्यै प्रकट नगरेको शक्ति निकालेर द्रोणसँग लड्न थाले। हेर्नुहोस् है, अब भयभरको शक्ति निकालेर द्रोणसँग लड्न थाले। गुरु शिष्यको घमासान युद्ध पर्यो। ल हेर्नुहोस्, यस्तो अद्भुत युद्ध हुन्छ त, काहीँ गुरु शिष्य लड्लान् होइन, काहीँ लड्लान् त। घमासान पर्न थाल्यो। परस्परको प्रहारलाई परस्पर विफल गराउने चेष्टामा दुवै 81 101 अगाडि बढेको देखिन्थे। गदा, बर्छा, तरबार आदि कैयन प्रकारका शस्त्र अस्त्रहरू पनि छले त्यहाँ हेर्नुहोस् है। कैयन काटिए, कैयौँ धुलो पिठो भए। अन्त्यमा युधिष्ठिरको शक्ति मन्द हुँदै आयो। उनी निराशाको अवलम्ब गर्दै भाग्ने दाउ खोज्न थाले। यत्तिकैमा सहसा सुशर्मालाई परास्त गरी फर्किएका अर्जुन त्यहाँ आइपुगे। ल सुशर्मालाई परास्तै गरेर अर्जुन फर्किएका त्यहाँ आइपुगे। उनी आइपुग्नु के थियो, युद्धले झन् उग्र रूप धारण गर्यो। हेर्नुहोस् त, उनी के आइपुगेका थिए, त्यो युद्धले त बडा उग्र रूप झन् धारण गर्यो। त्यसपछि त अब अर्जुन गुरु द्रोणको जवाब दिन थाले। यस प्रकार साँझसम्म लगातार युद्ध चलिराख्यो। साँझसम्म यसरी नै युद्ध चलिराख्यो। ल हेर्नुहोस्, कति दिव्य कथाहरू मैले हजुरहरूलाई श्रवण गराइराखेको छु है। हजुर सबैजनाले एक लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न सबैले। लौ त, कति आनन्द आएको छ यहाँ द्रोणाचार्यको युद्धको हेर्नुहोस् है। अनि त्यसपछि कयौँ के भयो त भन्दा अघि बढेका देखिन्थे गदा वर्छा। हेर्नुहोस् है, कस्ता कस्ता युद्ध, गदा वर्छा तरबार आदि कैयन प्रकारका शस्त्र अस्त्रहरू भने कैयन काटी, कति त धुलो पिठो भए। अन्तमा युधिष्ठिरको शक्ति मन्द हुँदै आयो है। युधिष्ठिरको शक्ति क्षीण हुँदै आएछ। अन्त्यमा उनी निराशाको अवलम्बन गर्दै भाग्ने दाउ खोज्न थाले। अनि यत्तिकैमा सहसा सुशर्मालाई परास्त गरी फर्केका अर्जुन त्यहाँ आइपुगे। सुशर्मालाई परास्त गरेर अर्जुन आइपुगे। युधिष्ठिरको शक्ति क्षीण हुँदै गयो। हेर्नुहोस् है, अब लडाइँ मैदानमा गाह्रो पऱ्यो परेन, आइपुगे। उनी आइपुग्नु के थियो, युद्धले झन् उग्र रूप धारण गर्यो। जब अब अर्जुन नै गुरु द्रोणको जवाब दिन थाले। द्रोणाचार्यको जवाब दिने अर्जुन बाहेक अरू कसैको सामर्थ्य थिएन। अर्जुन चाहिँ त्यति शक्तिशाली है। यहाँ हेर्नुहोस् है। र त्यसपछि आइपुगे, युद्धले झन् उग्र रूप धारण गर्यो। अब अर्जुन गुरु द्रोणको जवाब दिन थाले। यस प्रकार साँझसम्म लगातार युद्ध चलिरहेको थियो। सूर्यास्त हुनासाथ युद्ध बन्द गर्ने बिगुल फुक्यो। हेर्नुहोस् होइन, सूर्यास्त हुने बित्तिकै अब युद्ध बन्द गरौँ भन्ने कुरा हल्ला भयो। दुवैतर्फको सेना आफ्नो आफ्नो शिविरतर्फ लागे। दुईतर्फकै अब साँझ पऱ्यो, साँझमा युद्ध हुँदैन हेर्नुहोस् है। फेरि आफ्नो आफ्नो शिविरमा गए। अब भोलि बेर हेर्नुहोस् को को मरे त, भगदत्त मरे। र भगदत्त मारिए है। पहिला सत्यजित वध भयो, त्यसपछि भगदत्त मारिए। भोलिपल्ट प्रातःकालदेखि नै युद्धको आरम्भ भएको थियो। अघिल्लो दिनको जस्तै गरी सुशर्मा फेरि अर्जुनलाई घेरा दिए। उनीहरू दुईमा घमासानको युद्ध चल्न थाल्यो। हेर्नुहोस् है, उनीहरू दुईमा आजको यस युद्धमा राजा भगदत्तले ठुलो वीरता देखाए। उनको दशा 1000 हात्तीको जस्तो बल भएको। ल हेर्नुहोस् है, 1000 हात्तीको जस्तो बल भएको हात्ती थियो। त्यस हात्तीले पनि अर्जुनको सैन्यलाई कुल्ची मिल्ची, हेर्नुहोस् है, त्यो हात्तीले कुल्ची मिल्ची गरेर धुलो पिठो गराउन बाँकी राखेन। त्यस्तो हात्ती त्यस्तो आयो त्यहाँ, राखेन। यता भीमसेन पनि उत्तिकै वीरता देखाइरहेछन्। हेर्नुहोस् है, भीमसेन पनि उत्तिकै वीरता देखाइरहेछन्, बलशाली भइराखेका छन्, वीरसारी देखाइरहेका छन्। एउटा गदाको एक दनकमा त्यस हात्तीलाई कुइँ कुइँ कराउँदै कयौँ कोससम्म दूर पुग्ने गरी र एउटा गदा प्रहार गर्दा त्यो हात्ती त्यो त कुइँ कुइँ कराएर कयौँ कोस पर पुग्ने गरी खस्यो। यतातिर घमासानको त अर्जुनको कानसम्म पनि पुग्यो। उनी समेत सुशर्मालाई त्यसै छाडेर यतै झमटामा मार्नुभयो, झमटा मार्न आइपुगे। त्यसै बेलासम्म सुशर्माका 18,000 सैनिकलाई उनले यमलोक पठाइदिए। 18,000 ल सेनालाई हेर्नुहोस् है पठाएको थियो। यत्तिकैमा त्यो वीरता देखेर श्रीकृष्ण पनि प्रसन्न भई उनको प्रशंसा गर्दै रथ हाँक्नुभयो। उहाँले हाँकेको अर्जुन रथ सरासर भगदत्तको सामु उपस्थित भयो। अब अर्जुन र भगदत्तको परस्परमा घमासान युद्ध भएको छ। को कसले कोसँग युद्ध गरे भन्ने कुरा पनि जान्नुपर्छ। यहाँ चाहिँ अर्जुन र भगदत्तले युद्ध गरेको प्रसङ्ग छ है। यहाँ चाहिँ अर्जुनले हेर्नुहोस् भगदत्तको धनु काटिदिए, हामीलाई पनि थिलथिलो गराए। भगदत्तको सातो पुत्लो उड्यो। उनी निरुपाय भएर बेच्ने उपाय सोच्न थाले। अन्त्यमा उनको अरू उपाय केही नदेखी आफ्नो अङ्कुशमा नारायण अस्त्रको प्रयोग गरी सोही अस्त्र अर्जुनका उप प्रहार गरे। हेर्नुहोस् है, द्रोणले प्रहार गरे। त्यसपछि सो नरनारायण अर्जुनको शरीरमा के जान आँटेको थियो त्यो वज्र, सो देखेर झट्टपट्ट कृष्णले अगाडि सरेर अर्जुनलाई बचाउँदै आफ्नो छातीमा त्यो अस्त्रलाई थापे। ल हेर्नुहोस्, भगवान् कति दयालु। त्यो वस्त्र जब जब वज्र आयो, वज्र आएपछि अर्जुनको अगाडि टक्क उभे, आफूले छाती थापे, आफ्नो छातीमा त्यो वज्र लाग्यो। हेर्नुहोस्, यस्तो अद्भुत कथा छ त। अनि थापेर रोक्नुभयो। उहाँको छातीमा पुग्न साथ सो अङ्कुश वैजयन्ती माला बनेर लड्केको थियो। ल हेर्नुहोस् है, श्रीकृष्णको यो अद्भुत लीला देखेर अर्जुनले भने, भगवान् हजुरले आफ्नो प्रतिज्ञाको विरुद्ध काम किन गरिबक्स्यो? हजुरको त प्रतिज्ञा छ नि त, हतियार नलिने, कसैलाई नमार्ने भन्ने प्रतिज्ञा छ, किन यो विरुद्ध काम गरिराख्नुहुन्छ? कृष्णले भन्नुभयो, सुन्यौ अर्जुन, यस अङ्कुशमा नारायण अस्त्रको प्रयोग गरिएको थियो। त्यस अस्त्रलाई म सिवाय अरू कसैले रोक्न सक्दैन। नारायण अस्त्रलाई है म सिवाय कसैले रोक्न सक्दैन। मैले नगरेको भए तिम्रो कामै तमाम भइहाल्थ्यो। तिम्रो रक्षाकै खातिर आज मैले यो काम गर्नु परेको हो है। यो सुनेर अर्जुन चुप भए। केही बेर युद्ध भएपछि भगदत्त र उनको हात्ती समेत अर्जुनको बाणद्वारा घायल भएर रणभूमिमा गिरे। ल, यसरी हात्तीसहित त्यति सबै भगदत्तका सबै सेना जति सबै घायल भए रणभूमिमा गिरे। यस प्रकार भगदत्त घायल भएपछि शकुनी दुईजना अचल वृषक नामका पुत्रहरू अर्जुनको सामना गर्न भने अघि सरे। यस्ता हेर्नुहोस् है, ती दुवैजना बडा मायावी थिए। ती दुइटै चाहिँ बडा मायावी थिए। तिनीहरू हुनेसम्म आफूले जाने भरको माया फैलाई अर्जुनलाई व्याकुल तुल्याउने चेष्टा गरे। तर वीर अर्जुनको सामने तिनको मायाजाल कैँचीले काटेको जाल जस्तै बिल्कुल विफल भयो। त्यो मायाजाल पनि विफल भयो। हेर्नुहोस् है, देख्दा देख्दै क्षणभरमा अर्जुनले ती दुवैजनालाई आफ्नो बाणको चोट खाएर सिरै समेत उछिटिने गरी इहलोकबाट बिदा गरिदिए। यो लोकबाट चाहिँ सिरैसहित उछिटिने गरी। अर्कोतिर यसै बेला भीमसेनका परममित्र नील नामक राजाको अश्वत्थामा साथ भिडन्त परिरहेको थियो। हेर्नुहोस् है, त्यसै युद्धमा राजा नीलले पनि युद्ध गर्दा गर्दै अश्वत्थामाको द्वारा वीरगति प्राप्त गरे। यति हुँदाहुँदै झमक्क हुन आँट्यो। हेर्नुहोस् है, साँझ पर्न आँट्यो। अब युद्ध गरेर त भएन, हेर्नुहोस् है, झमक्क हुन आँट्यो। अनि सबैजना रात पर्न आँटेपछि सबै के गरे, आफ्नो शिविरतर्फ लागे है। अझै पनि महाभारतको युद्ध सकिया छैन है, युद्धै सकिया छैन। यो दिनको युद्धमा पाण्डवहरूको साथ शल्य, कृपाचार्य, कृतवर्मा, शकुनी, विविंशति आदि अनेक वीरहरू लडिरहेका थिए। असङ्ख्य वीरहरू मारिए, कैयन वीर घायल भए, किन्तु सफल कोही केही हात लागेन। कति मरे, कति घायल भए, सफल कसैलाई पनि हात परेन। हात नपरेपछि न द्रोणाचार्यको प्रतिज्ञा पूर्ण भयो, न दुर्योधनको अभिलाषा पूर्ण भयो। हेर्नुहोस् है, दुर्योधन आकाशैबाट पक्रिन युधिष्ठिर यहाँ हेर्नुहोस् है, युधिष्ठिर कसैबाट पनि पक्रिन सकेनन्। युधिष्ठिरलाई कसै गरे पनि कसैले पनि पक्रिन सकेनन्। नायक असङ्ख्य वीरहरूको मात्र समार, बेकार ती असङ्ख्य वीरहरूको समार मात्रै भयो, युधिष्ठिरलाई कसैले पनि पक्रन सकेनन्। शिविरमा गएर आवश्यक भोजनादि उपरान्त सदाकै झैँ कौरव सभा बस्यो। त्यो सबै सभामा यथास्थानमा बसेपछि दुर्योधनले निकै नै आवेशमा परे झैँ गरी गुरु द्रोणाचार्यसँग भने, गुरुदेव, हजुर सेनापति बनेर युधिष्ठिरलाई पक्रेर ल्याउला भनी प्रतिज्ञा गर्नुभएको 2 दिन भयो। सो प्रतिज्ञा पूर्ण नभएको देखेर म हजुरको कुरामा मलाई भ्रम हुन लागिरहेछ। हजुरको वीरताको अगाडि यो कुनै कुरा थिएन, परन्तु अब म सम्झन लागेको छु कि हजुर शत्रुभन्दा पनि ज्यादा ठान्ने र पाण्डवहरूभन्दा ज्यादा प्रेम राख्ने गर्नुहुँदो रहेछ। हिजो अस्तिको सङ्ग्राममा हजुरले कयौँ पटक पन्जामा पसिसकेका अर्जुन युधिष्ठिरलाई पनि छोडिदिनु भयो, पन्जामा थिए चाहिँ छोडिदिनु भयो। यसकारण के हो? हजुर जस्तै द्विजकुलभूषण पुरुषबाट आज यस्तो होला भन्ने कदापि मैले ठानेको थिइनँ। नजाने हजुरले किन यस्तो प्रतिज्ञा गर्नुभयो जुन प्रतिज्ञा पुरा हुन सक्दैन। हेर्नुहोस् है, यो जुन प्रतिज्ञा पुरा हुन सक्दैन, हजुरले यस्तो प्रतिज्ञा किन गर्नुभयो? दुर्योधनको अधिक्षेप छेडयुक्त वचन, हेर्नुहोस् है, छेड हानेर बोल्यो। यो कुरा सुनेर द्रोणको हृदय कापेर उठ्यो। अपमानको तेजिलो आँच र लाञ्छनाका वचनले गर्दा उनको चेहरा नै तमतमाउन लागे जस्तो भयो। हेर्नुहोस् है, चेहरा नै त्यस्तो देखियो। कयौँ बेर त जवाफै नदिई चुप लागे। सहिया लिएर उनले भने, राजन, आजको यो तपाईँको वचन अन्यायमूलक लागिरहेछ। मैले युद्ध गर्न सकेसम्म कुनै प्रयत्न बाँकी राखेको छैन। यदि म उप तपाईँको त्यस्तै अविश्वास छ भने, विश्वास छ भने निसन्देह म भन्छु कि कौरवहरूको विनाश अब नजिकै आइपुगिरहेछ। अब कौरवको विनाश चाहिँ धेरै टाढा छैन, नजिक आइरहेछ भनेर यसरी भनेका कुराहरू छन् ल है। दुर्योधनको आवश्यक सुनेर यहाँ धेरै बेर कुराहरू भएका छन्। कर्णसँग युद्ध भएको छ, द्रोणाचार्यको युद्ध भएको छ, घमासान युद्ध छ। म हजुरहरूलाई अब बाँकी रहेको प्रसङ्ग चाहिँ भोलि बताउँछु। मैले छोटो भिडियो अब अपलोड गर्छु, भिडियोपट्टि पनि जाँदै जानुहोला। यो लाइभलाई म यहीँ इन्ड गर्दै हजुर सबैजनाले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिँदै जानुहोला है त। हरे कृष्ण।